आफ्ना पिताको निधनपछि धेरै अभावबीच परिवारलाई अघि बढाउने दायित्व आफूमाथि आइपरेको महसुस गरेका ढकाल 41 वर्षअघि बागलुङको अमलाचौरबाट काठमाडौं छिरे। त्यतिखेर उनको गोजीमा थियो मात्र 35 रूपैयाँ। त्यसबेला यति रकम यो समाजमा काम चलाउ मानिन्थ्यो। काठमाडौं प्रवेशपछि दुःख र हन्डरका हजार समस्यासँग लडेका ढकालले पेप्सी कोलाको वितरकमा जागिर खाए। स्वस्तिक हेरिटेज हुँदै उनले जागिरे यात्रा राष्ट्रिय वाणिज्य बैङ्कको सहायक लेखापालको रूपमा उभ्याए। उनले राष्ट्रिय वाणिज्य बैङ्कमा काम गर्दै गर्दा पलाएको कोल्ड स्टोर खोल्ने सोच नै व्यावसायिक यात्राको पहिलो खुड्किलो थियो।
उहाँ चाहिँ सानैदेखि पनि अलिकति रिस्क लिन सक्ने, तर क्यालकुलेटेड रिस्क भन्छ नि, क्यालकुलेटेड रिस्क लिने र त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो। र उहाँले कतिपय ठाउँमा उहाँले भन्नु पनि भएको छ, मैले अलिकति रिस्क मैले लिन सक्ने हो भनेर। त्यो रिस्क लिन हामी चाहिँ अलि डराउने होइन, अब त्यो विद्यार्थी कालमै पनि त्यहीँ पनि केही कुनै हुन्छ नि, केही सानातिनै काम किन नहुन्, उहाँले चाहिँ अलिक गरौँ भने जस्तो हुन्थ्यो। त्यो नेचरले आज उहाँलाई यो पिकमा पुर्यायो।
तर ढकालको व्यावसायिक यात्रा मोडिँदा कार्गो व्यवसाय गरिरहेका भाइसँग मिलेर नेपाली तयारी कपडा र गलैँचा लिएर अमेरिका जाने निदो गरे। तर उनको यात्रा जापानमा पुगेर रोकिँदा त्यहीँको कम्पनीमा 10 महिना काम गरेर नेपाल फर्किए। नेपाल फर्केर विदेशमा काम गरिरहेका नेपाली कामदारको रकम नेपाल भित्र्याउन औपचारिक कम्पनी खडा गरे, जसको नाम राखे आईएमई, जुन अहिले नेपालको प्रतिष्ठित व्यावसायिक घराना अर्थात् आईएमई ग्रुप बनेर उभिएको छ। आइएमईलाई केन्द्रमा राखेर फैलिएको ढकालको व्यवसाय अहिले केबल कार, जलविद्युत, रेमिट्यान्स, बैंक तथा वित्तीय संस्था, होटल, सवारी साधन बिक्री, पर्यटन, सूचना प्रविधि, कार्गो लगायतका क्षेत्रमा फस्टाएको छ। चन्द्रागिरी केबल कारसँग जोडेर उदाएको उनको यो केबल कार बिजनेस मौलाकालीका सहित विभिन्न स्थानमा जोडिसकेको छ भने रिसोर्ट र भ्यू टावरले आन्तरिक र बाह्य पर्यटकलाई पनि उत्तिकै लोभ्याएको छ। नेपालका एक सफल उद्यमी बनेर स्थापित भएका ढकाल अहिले निजी क्षेत्रको सबैभन्दा ठूलो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पदमा आसीन छन्।
निजी क्षेत्रको चाहिँ विकासको चाहिँ लागि निजी क्षेत्रको जति पनि उद्योग प्रतिष्ठानहरू, व्यवसायहरू एउटा चाहिँ भनौँ न सानो व्यवसायदेखि ठुलो व्यवसाय भनौँ न अब डोमेस्टिक रूपमा र चाहिँ एफडिआईको रूपमा चाहिँ आउने जुन इन्भेस्टमेन्टहरूलाई पनि एउटा चाहिँ प्रमोट चाहिँ गरेर ओभरअल इकोनोमीलाई चाहिँ चलायमान चाहिँ बनाएर एउटा चाहिँ सम्पूर्ण व्यावसायिक एउटा चाहिँ वातावरण चाहिँ तयार गर्ने, त्यस्ता किसिमका उद्योग प्रतिष्ठानहरूलाई चाहिँ विकास गर्नलाई सम्बन्धित रेगुलेटर र सरकारसँग कसरी लबिङ गर्नुपर्छ।
निजी क्षेत्रले राज्यको समृद्धिको यात्रामा कसरी योगदान दिन सक्छ भन्ने गतिलो उदाहरण बनेका अध्यक्ष ढकालले अहिले आफ्ना उद्योग र व्यवसायहरू मार्फत 10,000 बढीलाई प्रत्यक्ष र 20,000 भन्दा बढीलाई अप्रत्यक्ष रोजगारी दिएका छन्। उनको आईएमई बैंक अहिले नेपालमा गनिने र रोजिएको बैंकमा पर्छ। चन्द्रागिरी हिल्स मुलुकको पर्यटन विकासमा उनको सर्वश्रेष्ठ कल्पना नै मानिन्छ।
एकदम मिलनसार स्वभावको होइन, र कसैलाई नपिर्ने र त्यस्तो। र अहिले हेर्नुभयो भने पनि उहाँको त्यो मिलनसार र सादगी, सिम्पल होइन, र त्यसपछि जुन एउटा हुन्छ नि धन र स्ट्याटसको अहम जिरो उहाँमा छैन। उहाँलाई तपाईँ जो जानुहोस्, भेट्ने कुरामा होस् अथवा गफ गर्ने कुरामा होस्, उहाँ अहिले पनि गाउँमा गइरहनुहुन्छ, गाउँको स्कुलहरूमा, गाउँका चाहिँ त्यहाँका सामाजिक विभिन्न कामहरूमा उहाँ सरिक हुनुहुन्छ।
नजिकबाट चिन्नेहरू भन्छन् ढकाल मिजासिलो र सरल मनका धनी छन्। सामाजिक क्षेत्रमा मुट्ठी खोलेर सहयोग गरिरहेका ढकालले आफ्नो सरल स्वभावकै कारण नेपालको उद्यम क्षेत्रमा चाँडै सफलताको शिखर चुम्नेतर्फ उन्मुख छन्। उनको सफलतासँग सयौं नेपाली युवाहरूको भाग्य र भविष्य जोडिएको छ। आईएमई ग्रुपको सफलतासँगै देशभित्रै चाहे जस्तो रोजगारी पाउन सफल भएका युवाहरू अहिले उनको यो उद्यम यात्राका सहयोगी बनेर उभिएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं साधारण सभाबाट महासङ्घको 20औं अध्यक्ष पदमा निर्वाचित भएका ढकालले निजी क्षेत्रप्रति सरकार र आम नेपालीको विश्वास थप जगाउने काम गरिरहेका छन्। निजी क्षेत्रलाई सरकारको हरेक पाइलामा सहयोगी बनाउने गरी अघि बढिरहेका ढकालको कार्यकाल वास्तवमा धेरै उपलब्धिले परिपूर्ण हुने अनुमान पनि गरिन थालिएको छ।
मैले व्यवसाय चाहिँ सुरु गरेको चाहिँ हो र अब अहिलेको चाहिँ हेर्दाखेरि विभिन्न सेक्टरमा जुन एउटा डाइभर्सिफाई गरेर जस्तो नेपाल राज्यभरि नै भनौँ अथवा 77 जिल्लाभरि नै एउटा चाहिँ व्यावसायिक चाहिँ नेटवर्क पनि मैले चाहिँ भन्नाले फैलाइसकेको चाहिँ अवस्था चाहिँ छ। अब देशभित्र नै चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने र यो यसबाट चाहिँ एउटा चाहिँ राज्यलाई प्राप्त गर्ने जुन एउटा चाहिँ रेभिन्यू ट्याक्सहरू भनौँ न पनि एउटा चाहिँ भन्नाले प्राप्त गरेर एउटा समृद्ध।
दुःख र सङ्घर्षको परिचयक हुन् ढकाल। यो मुलुकमा केही गरेर देखाउँछु भन्नेहरूका लागि प्रेरकको पुञ्जक पनि हुन् उनी। उनले पाएको सफलताको कथा हरेकका लागि प्रेरणादायक छ।